कसैले आमा कि भगवान भने म आमा भन्छु। मेरा लागि आमा संसारभन्दा अमूल्य छिन्। 9 महिना कोखमा राखी 9 थरीको लाटो भाषा संसारले बुझ्दैन, तर आमाले बुझिदिन्छन्। भोक लाग्दा भोक लाग्यो नभन्दा पनि आँखा पढी खाना पस्किदिन्छन्। यदि चुलोमा दुई रोटी पाक्यो भने एक रोटी माग्दा आफ्नो पेट खाली राखी दुइटै मलाई दिई मेरो पेट भरिदिन्छन्। आमा साँच्चीकै महान छिन्। पीडा मनभरि राखी सबै थोक बिर्सी हाम्रो मुहार हेरी मुस्कुराइदिन्छन्। आमा घुम्न जानु छ, पैसा दिनु न भन्दा साउको ब्याज दिन राखेको त्यो पछ्यौरीले बाँधेको गाँठो पनि फुकालिदिन्छन्। आमा साँच्चीकै साँच्चीकै महान छिन्। आमालाई चोटपटक लाग्दा आमा औषधि लगाउनु या अस्पताल जाउँ हिँड्नु भन्दा बेसारले घाउ लिपी मेरो औषधि त तहोस् भनी दुई छाक टार्न पैसा पसाइदिन्छन्। साँच्चीकै आमा महान छिन्। कसैले भगवान कि आमा भने म आमा भन्छु।
Hello guys, welcome back to my video. आज चाहिँ म मदर्स डे स्पेसल खाना बनाउँदैछु मेरो मदर्सहरूलाई। आज मेरो पालि। अनि म चाहिँ बनाउँदैछु आज मिठो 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 पनिरको तरकारी अनि आलुको अचार। अब भित्र चाहिँ क्वालिटी राम्रो आउँदैन, यस्तो आउँछ। अनि त्यसपछि म बनाउँदैछु पनिरको तरकारी अनि दाल पनि बनाउँछु कि बनाउँदिनँ चाहिँ थाहा छैन। अनि आलुको अचार अनि खाना। That's all from my side. अनि अब मैले चाहिँ यहाँनिर आलु पनि उसिनिसकेँ। अनि यो चाहिँ त्यो केराउ अलिकति भिजाउन ढिलो भएको कारणले त्यसलाई चाहिँ हामीले सिटी लगाएर एकछिन भिजाउँदैछौँ। अनि त्यही हो, म बनाउँछु अनि देखाउँछु मैले के के बनाएँ, कसरी बनाएँ। मेरो यो फर चाहिँ झरेछ, I will attach. अनि त्यसपछि भेटौँला म बनाउने बेला। अहिले भर्खरै टाइम भएको छैन, मैले रेडी पारेर राखेको। अनि अब पनिर सनिर काटेर ठ्याक्क बनाउँछु अनि then I will cook. त्यही नै हो गाइज। अब I will cook for my mother. अब पनिरहरू चाहिँ काटेर ठिक्क रेडी पार्नु पर्यो। अनि त्यसपछि हुन्छ यहाँ सबै काम। अनि चाहिँ मैले खाएको केराको बोक्रा। अय्यो, गर्मी भइरहेछ मलाई चाहिँ होइन। गएछ चपबोर्ड, ल चपबोर्ड कहाँ गएछ? चपबोर्ड चाहिँ बाहिर रहेछ। अब म यहाँनिर यसमा अट्छ होला। Oh my God, साह्रो रहेछ यार। फेरि फर्स्ट टाइम चाहिँ बनाउनु लागेको होइन है मैले, म परेको बेला मात्रै गर्छु। Oh my God, कस्तो गाह्रो भएको, यो चक्कु नलाग्ने भएर हो कि यस्तै भएर हो। अहिलेसम्म मैले पनिर चाहिँ बनाएको छैन। It's my first time. यस्तो स्ट्रगल गरेर बनाएर चाहिँ मिठो भएन भने चाहिँ अब चाहिँ म छिटो काट्छु अनि त्यसपछि एकैचोटि पकाउने बेला भेटौँला।
अब चाहिँ म आलु छोडाउँदैछु अचारको लागि अनि पनिरको लागि पनि। सबै कुरा एकैचोटि रेडी गर्ने अनि त्यसपछि बल्ल पकाउन बस्ने। यो त गर्नु परेन, दाल बसालिदिउँ। अब दाल कति बनाउने त अनि आज? अनि मदर्स डे पनि हो, त्यो त सबैलाई थाहा नै छँदैछ। बनाउँदैछु। अब यहाँ म चाहिँ पहिला सुरु भुटेर अनि बल्ल पानी हाल्छु। दाल बनाउँदैछु अब। अनि मम्मीले चाहिँ दाल खानु हुँदैन किनभने हाम्रो जुठो परेको छ। पानी अट्याच गर्छु। अनि यहाँ चाहिँ मैले केराउ, आलु, यहाँ अनि आलु छ, यहाँ चाहिँ छ पनिर। अनि अब अरू अरू बनाउनै छ, त्यहाँ चाहिँ बन्दैछ दाल छु यहाँ। अब म चाहिँ सबै गरेर यहाँ पानी सानी हालेर यता फेरि डर छ। अनि म अब एप्रोन स्याप्रोन सबै लगाएर मेरो यहाँ चार्ज पनि सकिएछ। अनि after some time I will rejoin again. अब यहाँ सबै रेडी गरेर ट्याक्क अनि भेटौँला फेरि गाइज। ओके, मैले चाहिँ यहाँनिर सबै रेडी गरिसकेँ। यो चाहिँ अचारको लागि, यो र यो तरकारी, यो नि तरकारीको लागि, त्यो नि तरकारीको लागि। अनि म चाहिँ अब यहाँ पनिर फ्राई गर्न लागेको। दाल चाहिँ मेरो पाकिसक्यो, अब पकाउँछु अनि I will see you guys. यहाँ चाहिँ म पनिर फ्राई गर्दैछु अनि सेफ चाहिँ छु यहाँ। अब चाहिँ म अचार झार्न लागेको है। आथा कस्तो पोलो, सरी, कस्तो जसै पोलेर। यस्तो भएको मेरो हात। अब यो झानेको यहाँनिर स्वाहा। अनि त्यसपछि अब म बनाउँछु। अनि यहाँ चाहिँ मेरो तरकारी रेडी भइसक्यो। अनि यहाँ छ अचार, हेर्नुहोस्। अनि यो चाहिँ छ मम्मीको तरकारी, हाम्रो चाहिँ त्यो ए त्यो रे यहाँनिर ल्याइसकेँ मैले। हाम्रो चाहिँ यो भए पनि हाम्रो मम्मीको चाहिँ यो हो छुट्टै। अनि हाम्रो अचार फेरि देखाइदिएको ल। अनि अब दुध तताएर
Charged 80%.
बनाएको। अनि त्यसपछि दुध तताएर आमालाई खाना लगिदिन्छु। अनि त्यसपछि सबैजना मिलेर खान्छौँ हामी। सेफ चाहिँ फेरि को को भने बाबु। अब त्यसपछि मदर्स डे ठिकै भयो, त्यस्तो ठिकै भनेर केही नै मनाएन मैले। त्यही हो, मम्मीलाई विस चाहिँ गरेँ। अनि I miss my grandma a lot.
सधैँ साथमा हुनुहुन्थ्यो। अनफर्चुनेटली अब त्यस्तो भयो, अब एक दिन जानु नै पर्छ। We have to accept that. अब it's fine, but I miss. ठिक छ, अब हामी खान्छौँ एकछिनमा। हाम्रो मम्मी चाहिँ यहाँ बाहिर खाँदै हुनुहुन्छ। कस्तो छ? मिठो भयो?
मिठो भएको छ। आज छोरीले मजाको दिन पकाएर खुवाएको, साह्रै मिठो बनाएछ मेरो छोरीले।
ल, धन्यवाद। अब म भित्र दिँदै जान्छु। तैँले बनाएको मिठो हुन्थ्यो होला नि त मासु जस्तै।
मैले बनाएको साइडमा पायो हुन्छ।
ए, ल ल ल, अब भोलि भयो तेरो पालि। हामीले ल अर्की आमा चाहिँ हो नि। ए, अर्की आमा, अर्की आमा तल छिन्। ल, मिठो भयो नि। यही हो मेरो उपहार।